प्रसिद्ध पत्रिका फोर्ब्सद्वारा सन् 2025 का लागि विश्वका अर्बपतिको वार्षिक सूची सार्वजनिक। अमेरिकी अर्बपति एलन मस्क सूचीको पहिलो नम्बरमा, नेपालका विनोद चौधरीको सम्पत्ति 20 करोड डलरले वृद्धि। काठमाडौँमा अनिश्चितकालीन शैक्षिक सडक आन्दोलन सुरु। विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म काठमाडौँबाट नफर्कने संकल्प मधेस केन्द्रित दलहरूले आज संघीय लोकतान्त्रिक मोर्चाको घोषणा गर्दै। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा थाइल्यान्डकी प्रधानमन्त्री र राजासँग छुट्टा छुट्टै भेटवार्ता, नेपालमा लगानी बढाउन आग्रह। नेपाल र थाइल्यान्डबीच 8वटा समझदारी पत्रमा हस्ताक्षर। गत साता गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पको पीडामा म्यानमार, मृतकको सङ्ख्या 10,000 भन्दा बढी हुन सक्ने प्रबल सम्भावना। नेपालले पठायो मेडिकल राहतसहित नेपाली सेनाको टोली। र एक्लोपन मानिसको स्वास्थ्यमा दैनिक 15वटा चुरोट खाए बराबर घातक हुन सक्ने एक अनुसन्धानको निष्कर्ष। विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले सन् 2025 का लागि विश्वका अर्बपतिको वार्षिक सूची सार्वजनिक गरेको छ। फोर्ब्सले बुधबार सार्वजनिक गरेको सूचीमा 1 अर्ब डलरभन्दा धेरै सम्पत्ति भएका 2033 जनाको नाम सार्वजनिक गरेको हो। उक्त सूचीको सबैभन्दा माथिल्लो स्थानमा अमेरिकी अर्बपति व्यापारी एलन मस्क रहेका छन्। अमेरिकी सरकारी प्रभावकारिता विभाग डजका प्रमुख समेत रहेका उनी 300 अर्ब डलरसहित पहिलो नम्बरमा रहेका हुन्। त्यस्तै फेसबुकको आधिकारिक कम्पनी मेटाका संस्थापक मार्क जुकरबर्ग र अमेजनका संस्थापक जेफ बेजोस क्रमशः 216 र 215 अर्ब डलरसहित दोस्रो र तेस्रो स्थानमा छन्। अन्य 12 जनाको सम्पत्ति 100 बिलियन डलरभन्दा धेरै छ। नेपालका अर्बपतिमा अहिले पनि विनोद चौधरीको एकमात्रै नाम छ। उनी 2 बिलियन डलर सम्पत्तिसहित 1763औं स्थानमा छन्। गत वर्ष 1 अर्ब 80 करोड अमेरिकी डलर सम्पत्ति रहेको उनको यो वर्ष 20 करोड डलरले बढेको फोर्ब्सले जनाएको छ। यो वर्ष चीनबाट टिकटकका संस्थापक झाङ यिमिङ 65.5 बिलियन डलरसहित पहिलो नम्बरमा छन्। त्यस्तै भारतबाट मुकेश अम्बानी 92.5 डलरसहित पहिलो स्थानमा रहेका छन्। देशभरका शिक्षकहरूले काठमाडौँमा शैक्षिक सडक आन्दोलन सुरु गरेका छन्। माघ 20 गतेदेखि आन्दोलनमा रहेको नेपाल शिक्षक महासङ्घले काठमाडौँ जाउँ अभियान अन्तर्गत अनिश्चितकालीन सडक आन्दोलन थालेको हो। संसदमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयक यथाशीघ्र जारी गर्नुपर्ने उनीहरूको माग रहेको छ। हरेक दिन बिहान 11 बजेदेखि 4 बजेसम्म माइतीघर बानेश्वर सडकखण्डमा भेला भएर प्रदर्शन गर्ने उनीहरूको कार्यक्रम छ। गुणस्तरीय विद्यालय शिक्षा, विद्यार्थी र शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गराउन राज्य पक्षलाई बाध्य पार्न आन्दोलन थालिएको हो। आन्दोलनमा देशभरका सबै शिक्षक कर्मचारी सहभागी भएका छन्। काठमाडौँ पुगेका शिक्षक कर्मचारीहरूले विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म काठमाडौँबाट नफर्कने सङ्कल्प गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भ्रमणले नेपाल र थाइल्यान्ड बीचको सम्बन्ध नयाँ उचाइमा पुगेको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमणका क्रममा ब्याङ्ककमा रहेका प्रधानमन्त्री ओलीले थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावात्रासँगको भेटवार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणबाट दुई मुलुकबीच संस्कृति, पर्यटन, शिक्षा, ऊर्जा लगायत क्षेत्रमा सहकार्य अभिवृद्धि हुने विश्वास व्यक्त गरे। उनले नेपाल र थाइल्यान्डबीच 65 वर्षदेखि रहेको कूटनैतिक सम्बन्ध र जनता जनताबीचको सम्बन्धलाई अझ विस्तार गर्ने विषयमा आफूहरूबीच छलफल भएको बताए। प्रधानमन्त्री ओलीले नेपालमा होटल व्यवसाय तथा हवाई सेवा जस्ता पर्यटन क्षेत्रमा थाइल्यान्डको लगानी र व्यापारका हिसाबले आगामी दिनमा प्राथमिकता पाउने विश्वास पनि व्यक्त गरे। थाइल्यान्डकी प्रधानमन्त्री पेथोङथान सिनावात्राले नेपालमा हवाई र पर्यटनका क्षेत्रमा आफ्नो देशका तर्फबाट लगानी र सहभागिता वृद्धि गर्ने बताएकी छिन्। उनले काठमाडौँमा थाई एयरलाइन्सको उडान सङ्ख्या वृद्धि गर्न र लुम्बिनीमा सिधा हवाई उडानका लागि थाइल्यान्ड सकारात्मक रहेको बताइन्। उनले नेपालमा ऊर्जा, होटल, हवाई जस्ता पर्यटन क्षेत्रमा थाइल्यान्डको लगानी र व्यापारका हिसाबले आगामी दिनमा प्राथमिकता पाउने विश्वास व्यक्त गरिन्।
यसैबीच नेपाल र थाइल्यान्डबीच विभिन्न 8वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। दुई देशका सरकारी पक्षबीच 2वटा र गैर सरकारी पक्षहरूबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। यसैबीच थाइल्यान्ड भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँका राजासँग पनि भेटवार्ता गरेका छन्। मधेस केन्द्रित दलहरूले आज सङ्घीय लोकतान्त्रिक मोर्चाको घोषणा गर्ने भएका छन्। आज घोषणा हुने मोर्चामा 7 दल रहने बताइएको छ। मोर्चाको नाम सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चा रहनेछ। यसअघि 8 दलको मधेसी मोर्चाको तयारी भइरहेको थियो, तर यो मोर्चामा अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी नरहने बताइएको छ। 7 दलको मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपाल, हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी, रेशमलाल चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी र ब्रजेश चन्द्र लाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी रहनेछ। मोर्चाको आलोपालो नेतृत्व गर्ने बताइएको छ। अहिले पहिलो चरणमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले नेतृत्व गर्नेछन्। 7वटै दलका अध्यक्षको उपस्थितिमा मोर्चाको घोषणा हुने बताइएको छ। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीले मोर्चा गठनका लागि प्रयास थालेका थिए। केही नेपाली भाषी भुटानीहरू अमेरिकी कारवाहीपछि नेपाल प्रवेश गरेपछि उनीहरूको भविष्यलाई लिएर अन्यल देखा परेको अधिकारीहरूले बताएका छन्। नेपाल सरकारका एकजना वरिष्ठ अधिकारीले बताएअनुसार शुक्रबार 3 जना र मङ्गलबार 1 जना गरी 4 जना नेपालको पूर्वी नाकास्थित अध्यागमन अधिकारीहरूको नियन्त्रणमा आइपुगेका छन्। उनीहरूसहित 10 जना भुटानीहरूलाई अमेरिकाले देश निकाला गर्दै भुटान पुर्याएर छाडेकामा लगत्तै त्यहाँका अधिकारीहरूले उनीहरूलाई पुनः देश निकाला गरेर सीमा पार गराएर छाडेको भन्दै विभिन्न भुटानी सङ्गठनहरूले एक विज्ञप्ति मार्फत त्यसको निन्दा गरेका छन्। उनीहरूले भुटानी नागरिकहरूलाई एकपटक शरणार्थी बन्नबाट बचाउनु भन्दै शरणार्थी समस्याको दीर्घकालीन समस्या समाधानमा अग्रसर हुन नेपाल सरकारलाई समेत आह्वान गरेका छन्। 1 लाखभन्दा धेरै भुटानी शरणार्थीहरू तेस्रो देश पुनर्स्थापना भए पनि अझै 6000 जति नेपालमै छन्। अध्यागमन विभागका प्रमुख गोविन्द प्रसाद रिजालका अनुसार भुटानको पारोमा ओह्रालिएका ती व्यक्तिहरूलाई भुटानले सीमा पार गरेर भारतमा छोडिदिएपछि गाडी रिजर्भ गरेर नेपाल आएको बयान दिएका छन्। उच्च नेताहरू समेत जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरण पछिल्ला चर्चित भ्रष्टाचार काण्डहरूमध्ये एक हो। अब विदेश। म्यानमारको दोस्रो ठूलो सहर म्यान्डलेमा ठाउँ ठाउँमा सुन प्रयोग गरी बनाइएका प्यागोडा शैलीका बौद्ध मन्दिर र समाधि स्थल थिए। कुनै बेला उक्त सहर देशको राजधानी पनि थियो। अहिले त्यहाँ शवको दुर्गन्ध फैलिएको छ। गत साता म्याग्निट्युड 7.7 को शक्तिशाली भूकम्पले निम्त्याएको विनाशका कारण ठूलो सङ्ख्यामा शवहरू थुप्रिएका छन्। एक स्थानीयवासीका अनुसार शवहरूको खात बनाएर दाह संस्कार गरिनुपर्ने अवस्था उत्पन्न भएको छ। म्यानमारको सेनाका प्रमुखका अनुसार उक्त भूकम्प र त्यसका पराकम्पका कारण मृत्यु हुने मानिसको सङ्ख्या 2800 नागेको छ। सयौं मानिसहरू अझै हराइरहेका छन्। हताहत हुने मानिसको सङ्ख्या बढ्न सक्ने ठानिएको छ। जोगिएका घरहरूले पराकम्प थेक्न नसक्ने डरमा धेरै मानिसहरू पाल वा खुला आकाशमुनि सडकमै बसेका छन्। भत्किएका घरमा पुरिएका मानिसहरू जीवितै फेला पर्ने क्रम जारी छ। मृतकहरूको वास्तविक सङ्ख्या सरकारी निकायले भनेको भन्दा निकै धेरै भएको ठानिएको छ। अमेरिकी भौगर्भिक सर्वेक्षण निकाय युएसजीले भूकम्प गएको स्थान र भूकम्पको शक्तिका आधारमा मृतकको सङ्ख्या 10,000 भन्दा बढी हुन सक्ने प्रबल सम्भावना रहेको बताएको छ। म्यानमारको जुन्टा अर्थात् सैन्य शासनले सबै खालको सहायता स्वीकार गर्ने बताएको छ। यसैबीच मेडिकल राहतसहित नेपाली सेनाको जहाज म्यानमार पुगेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार सेनाको CN 235 विमान बङ्गलादेशको ढाका हुँदै म्यानमार पुगेको हो। शुक्रबारको शक्तिशाली भूकम्पमा व्यापक जनधनको क्षति पुगेको दक्षिण पूर्वी मुलुक म्यानमारमा नेपालका तर्फबाट सेनाले मेडिकल सहायता गर्ने जनाएको छ। गाजापट्टीका बेकरीहरूमा पिठो तथा इन्धनको अभावका कारण उत्पादन रोकिएको छ। इजरायली नाकाबन्दीका कारण सङ्कटग्रस्त गाजावासीहरूबीच अनिकालको सम्भावित प्रभावबारे थप चिन्ता बढेको छ। गाजाको बेकरी मालिक सङ्घका प्रमुख नासेर अल अजरामीले विश्व खाद्य कार्यक्रम WFP द्वारा अनुदान प्राप्त बेकरी सोमबार र अन्य बेकरीमा मङ्गलबारदेखि उत्पादन बन्द भएपछि चरम भोकमरीको सम्भावना बढेको सुनाए।
उनले WFPले पिठो लगायत भण्डारणका सामानको न्यूनताको सूचना जारी गरेसँगै बेकरीहरू बन्द भएपछि सयौं हजार मानिसहरूको खानाको मुख्य स्रोत बन्द भएको जनाइएको छ। अल अजरामीले गाजाको स्थिति अत्यन्त खतरनाक भएको जनाउँदै आधारभूत सामग्रीहरू वितरण गर्न कुटान पिसान उद्योगहरू तुरुन्तै नखोलिए प्रकोप थप बढ्ने बताए। उनले अन्तर्राष्ट्रिय समुदाय र मानवीय संस्थालाई इजरायललाई क्रसिङहरू पुनः खोल्न र मानवीय सङ्कटको बढ्दो अवस्थालाई रोक्न खाद्य पदार्थ र इन्धनको बाटो अनुमति दिन दबाब दिन आग्रह गरेका छन्। हालसालै जारी संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनले गाजा अनिकालको प्रारम्भिक चरणमा प्रवेश गरेको सङ्केत गरेको छ, जहाँ 20 लाखभन्दा बढी मानिसहरूले खाद्यान्नको स्रोत पूर्ण रूपमा गुमाएका छन्। यस क्षेत्रमा इजरायली आक्रमण बन्द नभएसम्म आगामी दिन विनाशकारी र खतरनाक हुन सक्ने विज्ञहरूले बताएका छन्। एक्लोपनलाई मानिसको स्वास्थ्यमा त्यस्तो खतराका रूपमा लिने गरिएको छ जुन दैनिक 15वटा चुरोट खाए बराबर घातक हुन सक्छ। आजभोलि हामी धेरै मानिसहरूसँग सम्पर्कका निम्ति यसरी उपलब्ध कहिल्यै थिएनौँ। हाम्रो स्मार्टफोन दैनिक सयौं सन्देशहरूले भरिएको हुन्छ। यस्तो अन्य मानिसहरूसँग निरन्तरको सम्पर्क हाम्रो मानसिक स्वास्थ्यका लागि ठेगी नसक्नु हुन सक्छ, जसले धेरै मानिसहरूलाई थोरै भए पनि शान्तिको लागि व्यग्र बनाउँछ। विज्ञहरूले सुझाए अनुसार जब तपाईलाई आफ्नो व्यक्तिगत सम्बन्धको गुणस्तर आफूले चाहेको भन्दा थोरै भएको महसुस हुन्छ, तब त्यस्तो अवस्था देखा पर्छ। एक अध्ययनले त्यसबाट मुटुरोग, स्ट्रोक, टाइप 2 मधुमेह र इन्फेक्सनहरूसँगको बढ्दो जोखिम निम्त्याउने देखिएको छ। बिग फिल्डका अनुसार एक्लोपनले डिमेन्सिया, डिप्रेसन, तनाव र समग्रमा मृत्युको बढ्दो जोखिम निम्त्याउने अवस्थाका बढ्दो प्रमाणहरू छन्। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुमान अनुसार 4 जनामा एक ज्येष्ठ उमेर समूहका मानिसहरू सामाजिक रूपमा एक्लिएका हुन्छन् भने 5 देखि 15% किशोर अवस्थाका मानिसहरूले एक्लोपनको सामना गरिरहेका छन्। पछिल्ला वर्षमा कैयौं सरकारहरूले एक्लोपनको प्रकोपसँग जुझ्ने प्रयास थालेका छन्। स्वास्थ्य सेवा, सामाजिक सुरक्षा र बृहत अर्थतन्त्रमा लाखौं डलरको खर्च भएपछि यसले राजनैतिक एजेन्डाको रूप लिएको छ। सामाजिक कार्यहरूमा स्वयंसेवक बन्नु एक प्रभावकारी रोकथामको रणनीति हुन सक्ने अध्ययनले देखाएको छ। यसैबीच अस्ट्रेलिया र नेदरल्यान्ड्सले पुस्तान्तरण जीवनयापनमा लगानी गर्ने फरक तौर तरिका अपनाइरहेका छन्। वृद्ध र युवा पुस्तालाई धेरैले प्रयोग गर्ने सामुदायिक केन्द्र जस्ता स्थानमा घुमघाम र भेटघाट गर्न प्रोत्साहन गरिरहेका छन्। युकेको युनिभर्सिटी अफ रेडिङको एक अध्ययनले एकान्त बस्ने गर्नाले राम्रो स्वास्थ्य र खर्च बचाउने दुवै काम गर्न सक्ने देखाएको छ। सो अध्ययनका लेखकहरूका अनुसार त्यो एकान्तवास शान्त हुने अवसर पनि हो। अब खबर संक्षिप्त। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानले नागरिकलाई आफ्नो विचार अभिव्यक्त गर्ने निर्वाध स्वतन्त्रता प्रदान गरे पनि स्वतन्त्रताका नाममा हिंसा, आगजनी, लुटपाट र तोडफोड गर्ने कार्य निषेधित गरेको बताएका छन्। सरकारले तीन कुने प्रदर्शनका क्रममा ज्यान गुमाउने 2 जनाका परिवारलाई 10-10 लाख रुपियाँ दिने निर्णय गरेको छ। गृह मन्त्रालयले उक्त रकम निकासाका लागि अर्थ मन्त्रालयलाई अनुरोध गर्ने निर्णय गरेको हो। गत चैत्र 15 गते काठमाडौँको तीन कुनेमा भएको राजावादी प्रदर्शनमा आगजनीमा परेर मृत्यु भएका पत्रकार सुरेश रजकको पोस्टमार्टम गरिएको छ। त्रिवी शिक्षण अस्पतालको फरेन्सिक विभागका चिकित्सकका अनुसार रजकको जलेर मृत्यु भएको पुष्टि भएको छ। राजधानीको तीन कुनेमा शुक्रबार भएको प्रदर्शन हिंसात्मक भएपछि प्रहरीले 58 राउन्ड गोली प्रहार गरेको जनाएको छ। गोली चल्दा 20 जनालाई लागेको प्रहरीले पुष्टि गरेको छ। प्रदर्शनकारी हिंसात्मक रूपमा प्रस्तुत भएपछि गोली चलाउनु परेको प्रहरीको दावी छ। राजस्व अनुसन्धान विभागले चीनतर्फ निकासी हुन लागेको 25 करोड रुपियाँ बराबर विदेशी मुद्राको वास्तविक मालिक पत्ता लगाएको छ। विभागको जासुसी तथा विज्ञ टोलीले CCTV footage, digital device, bank कारोबार तथा CDR विश्लेषण गरेर वास्तविक मालिक पहिचान गरेको विभागले जनाएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रमुख कार्यकारी अधिकृत चूडामणि चापागाईले दोस्रो बजारको संस्थागत सुशासन र पारदर्शितामा जोड दिने बताएका छन्। नेपाल बीमा प्राधिकरणका अध्यक्षमा नियुक्त शरद ओझाको नियुक्ति विरुद्ध कारण देखाउ आदेश जारी भएको छ। सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले मुद्दामा एक महिनाको समय दिएर कारण देखाउन भनेको हो। र जाँदा जाँदै पोखराको एउटा प्रसङ्ग, एकाध सहकारीहरूमा भएको बचत अपचलन लगायत समस्याका कारण समग्र सहकारी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा गलत धारणाको विकास हुनु अन्यायपूर्ण हुने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले बताएका छन्।
68औं राष्ट्रिय सहकारी दिवसका अवसरमा पोखरामा आयोजित समारोहलाई सम्बोधन गर्दै नगर प्रमुख आचार्यले गलत नियत बोकेका व्यक्तिहरूको नेतृत्वमा खोलिएका केही ठूला भनिएका सहकारीका कारण साना र विधिसम्मत ढङ्गले सञ्चालन भइरहेका सहकारीहरूले अहिले नैतिक प्रश्नहरूको सामना गर्नु परेको बताए। पोखरा महानगरपालिकाले स्थानीय स्तरमा सहकारी संस्थाको दर्ता, नियमन र खारेजीको अधिकार पाएको छ। सोही व्यवस्थाअनुसार हाल महानगर क्षेत्रमा 300 बढीको सङ्ख्यामा सहकारी संस्थाहरू दर्ता भई सञ्चालनमा रहेका छन्। राष्ट्रिय रूपमा देखिएको सहकारी समस्याको समाधानका लागि नेपाल सरकारले उपयुक्त नीतिगत कदम चाल्न आवश्यक रहेको जानकारवालाहरूले बताएका छन्। हवस् त, सिसिएम बुलेटिन आजलाई यति नै। नमस्कार।